Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी चर्चा परिचर्चा गर्दैछौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई बोलाएका छौँ। उहाँसँग मुलुकको वर्तमान राजनीति र सँगसँगै यो राजनीतिले मुलुकलाई कहाँ पुर्याउँछ, किनभने जेनजी मुभमेन्टपछि यति बेला मुलुकमा रासोपाको बहुमतको सरकार छ। यो सरकारलाई जनताले निकै भरोसाको साथ पनि हेरेका छन्, किनभने योभन्दा अगाडि 20 वर्ष जनआन्दोलन पछिको 20 वर्षको उमेरलाई हेर्ने भने, समयलाई हेर्ने भने कम्युनिस्टहरूले एक छत्र राज गरेको देखिन्छ, वामपन्थीले राज गरेको देखिन्छ, तर पनि जनता रुष्ट भएर यति बेला नयाँ भन्दै रासोपालाई रोजेका छन्। यो सरकार स्थिर सरकार हो, बहुमतको सरकार हो। यो सरकार 100 दिन पुग्दैछ। सरकारको विषयमा पनि समीक्षा गर्नेछौँ र सँगसँगै डाक्टर बाबुराम भट्टराई मुलुकको एउटा प्रभावशाली नेता हुनुहुन्छ, बौद्धिक नेता हुनुहुन्छ, अनुभवी राजनीतिज्ञ हुनुहुन्छ। उहाँले साँच्चीकै यो मुलुकलाई कुन दिशाबाट चाहिँ अहिले कुन कोणबाट चाहिँ हेरिरहनु भएको छ, मुलुकको राजनीति कता गइरहेको छ, युवाको हातमा छ र उहाँले कसरी हेरिरहनु भएको छ, आज हामी यिनै विषयवस्तुमा रहेर उहाँसँग बहस गर्नेछौँ। आजका अतिथि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म पहिलेतिर फर्किन चाहन्छु। यहाँले नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी जस्ता ठुला पार्टीहरूबाट चाहिँ अब मुलुक बन्दैन, पार लाग्दैन भनेर छोडेर एक्लै नयाँ शक्ति, नयाँ धार, होइन, पुनर्उद्धार भनेर तपाईँ हिँड्नुभयो। अहिले रासोपा जेनजी मुभमेन्टपछि चाहिँ एकाएक बहुमतको सरकारमा छ, होइन? यो वैकल्पिक शक्तिमा चाहिँ रासोपा आएको हो, यहाँले जुन कल्पना गर्नुभएको थियो नि हिजोका दिनमा चाहिँ विगतमा।
यसलाई कसरी बुझाउँ भने म चाहिँ संसारलाई पछिल्लो ज्ञान विज्ञानमा आधारित भएर बुझ्ने अभियानमा लागेको मान्छे, बदल्ने अभियानमा लागेको मान्छे। त्यसैले काङ्ग्रेस, एमाले, माओवादी काम लाग्दैनन् भने मैले कहिले पनि काम भन्ने होइन।
हजुर
समाज विकासको क्रममा खास खास कालखण्डमा त्यस्ता व्यक्ति शक्ति उदय हुन्छन्, तिनले आफ्नो भूमिका निर्वाह गर्छन्। त्यसपछि त्यो क्रम सकिन्छ, फेरि अर्को शक्ति व्यक्तिहरू आउँछन्, फेरि आउँछ, यसरी नै इतिहास अगाडि बढ्ने हो।
हजुर
त्यसले नेपालको इतिहासलाई म तिनवटा चरणले भन्छु, अन्यथा नमान्नु होला। पहिले त नेपाल भनेको भौगोलिक एउटा राज्य एकीकरण आवश्यकता थियो। हाम्रो 50 भन्दा बढी चाहिँ राज्यहरू थिए, त्यसलाई एक ठाउँ ल्याएर नेपाल भन्ने भूगोल बनाउनु थियो।
हजुर
त्यति बेला आजभन्दा 200 सवा सय वर्ष अगाडि, 250 वर्ष अगाडि पृथ्वीनारायण शाहको नेतृत्वमा तपाईँ हाम्रो पिता पुर्खा सबै मिलेर यो देश नेपाल भन्ने देश चाहिँ बन्यो। त्यसपछिको यताको कालखण्ड त त्यसरी नै त्यो युगै त्यसरी थियो। सामन्तहरूको जमिनमा चाहिँ भूमिमा आधारित अर्थतन्त्र थियो, सामन्तवाद थियो, जनताको आधुनिक शिक्षा चेतना थिएन।
हजुर
भलै युरोप अमेरिकामा उद्योगीकरण भइसकेको थियो, लोकतन्त्रको अवधारणा आएको थियो, हाम्रो त्यस्तो थिएन। तर जब 60 यो गत हाम्रो 7 साल आसपासतिर आएर विश्वमा नै फेरि एउटा नयाँ लोकतन्त्रको एउटा लहर जुन आयो, त्यही क्रममा नै फेरि अब यो चाहिँ पुरानो राजतन्त्रात्मक यस्तो चाहिँ सामन्तवादी प्रणाली हुँदैन, अहिलेको युग सुहाउँदो जनता नै राज्य सत्तामा सहभागी हुने लोकतन्त्र चाहिन्छ भनेर जुन अभियान सुरु भयो, टङ्कप्रसाद, बीपी कोइराला, पुष्पलाल लगायतबाट जुन सुरु गर्नुभयो, त्यो एउटा लोकतान्त्रिकरणको दोस्रो चरण थियो। पहिलेको राष्ट्रको भौगोलिक एकीकरणको एउटा चरण भयो, एउटा चाहिँ लोकतान्त्रिकको चरण चाहिँ त्यो 7 साल आसपासदेखि चल्यो। त्यो अंश अंशमा अलि बनायो, फेरि राजाले खोसेको छ, फेरि अर्को तानाशाह आएको छ, फेरि लडाइँ झगडा भएको छ, यस्तो हुँदै गएर अन्त्यमा माओवादी नेतृत्वमा एउटा ठुलो विद्रोह, मधेसी जनजातिहरूको विद्रोहसहित 62-63मा गएर फेरि एउटा चाहिँ नयाँ जनताले संविधान पाउने भन्ने प्रक्रिया सुरु भयो र 75 सालमा 2075 सालमा गएर बल्ल त्यो संविधान पुरा भयो।
हजुर हजुर
त्यसले 7 सालदेखि 2075 सालसम्मको चाहिँ यो 72 सालसम्मको संविधान बनेको 72 साल, म यहाँ नेपाली अङ्ग्रेजी
हजुर हो 2072 सालमा संविधान बन्यो।
72 सालसम्म आउँदाखेरि चाहिँ त्यो लोकतान्त्रिकरणको एउटा चरण पुरा भयो, अधिकार पाए जनता, हामी सबै बराबरमा, राज्य हामी सबैको हो भन्ने भावना स्थापित भयो। त्यो दोस्रो कालखण्ड थियो। अब त्यो फेरि जनताको अधिकार संविधानमा लेखेर मात्रै त हुँदैन, जनतालाई चाहिएको छ शिक्षा, स्वास्थ्य, रोजगारी, सुख समृद्धि हो हाम्रो लक्ष्य त।
हजुर
त्यसले अब राजनीति पनि फेरि फरक ढङ्गको हुनु पर्यो। हिजोको भौगोलिक एकीकरणको लड्ने भिड्ने राजनीति पनि होइन, लोकतन्त्रको निम्ति चाहिँ सङ्घर्ष गर्ने राजनीति दोस्रो चरणको राजनीति पनि होइन। अब तेस्रो चरणको राजनीति भनेको चाहिँ बुद्धि, विवेक, ज्ञान, सिपको प्रयोग गरेर फेरि देशलाई छिटोभन्दा छिटो चाहिँ विकास समृद्धि लाने नयाँ राजनीति आयो हो।
हजुर
त्यसैलाई मैले हाम्रो पुस्ताले बीपी पुष्पलालले सुरु गरेको कामलाई हाम्रो पुस्ताले पुरा गर्यो र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान बनायो, त्यसले एउटा कालखण्ड पुरा गर्यो। त्यति बेला नै काङ्ग्रेस, कम्युनिस्ट भन्ने दलहरू पछि माओवादी आएका त्यसरी हुन्।
हजुर
अब यो नयाँ युग सुरु भएपछि त नयाँ क्षमता, नयाँ सोच, नयाँ शैली चाहियो, त्यसको निम्ति नयाँ विचारसहितको नयाँ शक्ति चाहियो भनेर मैले नै 70 सालमा माओवादी पार्टीमा छँदैमा नयाँ शक्तिको खाँचो भनेर बहस सुरु गरेका थिएँ।
हजुर हजुर।
र चाहिँ संविधान जारी भएपछि चाहिँ अब है नयाँ युग सुरु भयो, नयाँ शक्ति बनाऊ भनेर मलाई लाग्दा मान्छे के भन्यो भन्ने पनि पऱ्यो। सुरु सुरुमा अगुवा मान्छेले भनेका कुरा होइन धेरैले बुझ्दैनन्, त्यो समाज त्यस्तो अगुवा थोरै मान्छेले बुझ्छन्, धेरैले बुझ्दैनन् भने अहिले 10 वर्षपछि आएर त अब जनताले त बुझे साँच्चै नै यो पुरानो शक्तिको युग सकिएछ, उहाँहरूले गर्नुभयो आफ्नो काम, अब नयाँ चाहियो भन्ने जुन चेतना आएर त्यसैको परिणाम चाहिँ अहिले चाहिँ राष्ट्रपा भन्ने शक्तिको चाहिँ अगाडि आएको।
पत्याएनन् पनि होइन? हजुर हजुर।
यसरी बुझ्दा सही हो।
भनेपछि यहाँले परिकल्पना गरेकै रासोपा हो त्यसो भए होइन?
होइन, राष्ट्र वैकल्पिक नयाँ वैकल्पिक शक्ति त्यो पनि एउटा हुँदैन नि त, हिजो पनि एउटा थिएन।
नयाँ भनेर खोजिएको वैकल्पिक शक्ति। हजुर
लोकतन्त्र भनेको त बहुदल हुन्छन्, बहुविचार हुन्छन्, त्यही जस्तै काङ्ग्रेस, कम्युनिस्ट, प्रजा परिषद आदि भन्ने जुन शक्तिहरू थिए पहिलेको कालखण्डमा भने अब यो नयाँ वैकल्पिक शक्ति पनि हुन्छन्।
हजुर
एउटा राष्ट्रपा हुने भयो, अब अरू अझ प्रगतिशील पार्टी भन्ने छ, त्यो के उज्यालो पार्टी, अरू के पार्टी भन्नेहरू पनि छन्।
हजुर।
तर अहिले मुख्य रूपमा चाहिँ फेरि राष्ट्रपा भनेर जुन आएको छ त्यसलाई त्यसरी भन्नु, त्यो एउटै मात्रै दल भन्ने बुझ्नु भएन। नयाँ युग, नयाँ परिवेशका यी नयाँ शक्तिहरू हुन् यिनीहरू, त्यसरी बुझ्नु थियो
जस्तो नयाँ शक्ति र पुरानो शक्ति, स्थापित दल काङ्ग्रेस, एमाले, माओवादी, नेकपा जे जे भने पनि त्यसमा रासोपा, उज्यालो, अरू पार्टीहरू चुनावमा जाँदा पनि त्यसरी नै गए, भोट पनि त्यसरी नै पाए। अब त्यसले चाहिँ मुलुकको राजनीतिमा एउटा हुन्छ नि कित्ताकाट गर्ने, त्यसले अप्ठ्यारो पार्ने, घाटा फाइदा त्यो हुन्छ कि हुँदैन नयाँ र पुरानाको हुडबाजीमा चाहिँ?
होइन, त्यसो गर्नु नै हुँदैन। त्यो त हामी सबैले जस्तै भनौँ न, म एउटा बिम्ब प्रयोग गरौँ, हजुरबा पुस्ताहरूले चाहिँ एउटा गर्छ, एउटा चेतना हुन्छ, एउटा ढङ्गले खेतीपाती, एउटा घरबार चलाएका हुन्छन्।
हजुर।
अब छोरा पुस्ता आउँदा अलिकति विदेशी, अलिक देश विदेश जाने, अलिकति सिक्ने हुन्छ, त्यसले घर पनि नयाँ ढङ्गले फरक खालको घर बनाऊ, फरक छाना हालौँ भनेर चाहिँ गरेका हुन्छ। अब अहिलेको नाति पुस्ता आएको छ, इन्टरनेट प्रविधिमा भएको पुस्ता आउँदा एआईको जमाना छ भने त उसले त अर्को ढङ्गले गर्छ भने जस्तै राजनीतिको पनि फरक चाहिँ हुन्छ।
एआईको जमाना छ। हजुर।
त्यसले हजुरबाले चाहिँ छोराको चाहिँ रिस गर्ने, रिसले चाहिँ नातिको चाहिँ रिस गर्ने गर्नु त भएन, हामी त सघाउने हो।
ओ
त्यसले मैले उहाँले के भनेको हो भने हामी भनेको दोस्रो पुस्ताको मान्छे हौँ हामी। त्यसले अब हामी जुन तेस्रो पुस्ता अहिले आइरहेको छ त्यसलाई हामीले सघाउनुपर्छ भनेर म जस्तो मान्छेले चाहिँ सुरुदेखि नै सबैलाई जो नयाँ र वैकल्पिक भनेर जो उदय भएका छन्, पहिले त नयाँ शक्ति भन्ने नै पार्टी मैले नै सुरु गरेका थिएँ, पछि चाहिँ फेरि म नेतृत्वमा नबसेर अरू अरू साथीहरू आएर विभिन्न धारहरू भएर अगाडि आयो।
हजुर हजुर। ओ हजुर।
त्यस क्रममा चाहिँ अहिले म राष्ट्रपा लगायतका अन्य जति नयाँ र वैकल्पिक शक्तिहरू छन् तपाईँहरू सबैलाई मेरो शुभकामना छ भन्नुको अर्थ त्यो हो।
अब यहाँले पछिल्लो समय रासोपाको बहुमतको सरकार छ होइन, वैकल्पिक शक्तिको रूपमा पनि स्वीकार्नुभयो यहाँले, रासोपालाई सपोर्ट पनि गर्नुहुन्छ भन्ने खालको त्यो समाचारहरू बाहिरका छन्, के हो समर्थन?
अनि मेरो सद्भाव पनि सबैलाई सद्भाव, म अहिले कुनै पार्टीमा छैन तपाईँ
किनकि चितवनमा गएर पनि तपाईँले प्रथम अधिवेशनमा बोलेको हामीले सुन्यौँ होइन, अगाडि बढ्नुहोस्, नफुट्नुहोस्, अगाडि बढ्नुहोस्, हामी छौँ भन्ने खालको त्यो अभिव्यक्ति तपाईँको मैले पनि सुने।
होइन, त्यो त विभिन्न पार्टीहरूले बोलाउँदा दिएर उहाँले शुभकामना दिने सामान्य कुरा हो।
हजुर हजुर।
तर मैले प्रष्ट तपाईँ फेरि यता सुन, यसो सुन्नुहोस्, दृश्य अदृश्य भन्ने हुँदैन, त्यो षड्यन्त्रतिर हामी जानु हुँदैन।
तर अदृश्य रूपमा चाहिँ तपाईँ पनि हुनुहुन्छ कि भन्ने छ क्या?
हामी जे गर्छौँ समाजमा, अहिलेको खुला समाजमा खुला ढङ्गले गर्नुपर्छ।
हजुर।
मैले प्रष्ट नै भनेको छु, अहिले मैले कुनै पार्टीमा छैन, मैले अब भन्नु पनि हुँदैन, म 70 वर्ष नागिसकेँ। मैले विचार राजनीतिको रूपमा सल्लाह सुझावहरू दिने, आफ्नो ज्ञान विज्ञानका कुराहरू गर्ने त मैले सुरुमा भनिरहेको छु, तर यो त पनि त मान्छेले बुझिदिनु पऱ्यो नि त।
ए भने सल्लाहकारको रूपमा चाहिँ तपाईँ।
होइन, म सबैलाई चाहिँ जो अगाडि जान चाहन्छन्, अग्रगामी सोच राख्छन्, देश जनताको पक्षमा काम गर्छन्, ती शक्तिहरूलाई मेरो सद्भाव हुन्छ भन्ने क्रममा चाहिँ उहाँहरूले मेरो सद्भाव छ, त्यही शुभकामना मैले दिएको हुँ। र मेरो सबैलाई अहिले नयाँ वैकल्पिक भन्नेहरू सबैलाई मेरो सद्भाव रहन्छ।
हजुर। जस्तो त्यो चितवनकै प्रथम महाधिवेशनलाई म सम्झिन चाहन्छु। तपाईँहरूले गणतन्त्र ल्याउनु भयो, सङ्घीयता ल्याउनु भयो, त्यहाँबाट फेरि गणतन्त्र चाहिँ अब फाल्नुपर्छ भन्ने खालको अभिव्यक्तिहरू, दुई तिनवटा एजेन्डाहरू पनि अघि सारेको छ रासोपाले। यसलाई चाहिँ कसरी लिनुहुन्छ, तपाईँको धारणा के हो?
मैले बुझ्दा त गणतन्त्र फाल्नुपर्छ भनेर यही संविधानभित्र रहेर गर्छु भन्ने भयो। गणतन्त्र फाल्ने यो संविधान विपरीतलाई मेरो साथ कहिले पनि हुँदैन।
सङ्घीयता।
मेरो त खुला बटम लाइन नै त्यही हो।
हजुर
किनकि 7 सालदेखि नेपाली जनताले सङ्घर्ष गरेर 72 सालमा निर्वाचित संविधान सभाबाट जुन संविधान जारी भएको छ, बल्ल जनता चाहिँ अधिकार सम्पन्न भएको छ, महिला, दलित, जनजाति, मधेसी सबै जनताको चाहिँ एउटा अधिकार सुनिश्चित भएको छ।
हजुर,
त्यसलाई यो बाहना भत्काउँछु भने त त्यो प्रतिगमन हो, प्रतिक्रान्ति हो। त्यसलाई त बाबुराम भट्टराईको त कहिले पनि, कहिले नै सपनामा पनि समर्थन हुँदैन।
समर्थन छैन।
त्यस्तो प्रवृत्ति कसैले पनि ल्याउँछ भने, तपाईँले अरू कसैले ल्याउँछ भने मेरो कसैले पनि साथ हुँदैन।
हजुर,
तर यसमा टेकेर, यो संविधानमा टेकेर अब समाजलाई सुशासन समृद्धि हुँदै अहिले नेपालको चाहिँ जस्तो देश जुन एकदम विकासमा पछाडि परिरहेको छ, त्यसलाई विश्वको चाहिँ एउटा शिखरमा पुर्याउने ढङ्गले जो जसले काम गर्छन् तिनलाई मेरो साथ हुन्छ। त्यो गर्छु भनेको हुनाले नै मैले उहाँहरू साथ दिएको र अरूलाई पनि दिन्छु। यसको विरुद्ध जान्छु भन्नेसँग त मेरो ग्रह नै मिल्दैन।
ए ग्रहणै मिल्दैन।
त्यो तपाईँले बुझिराख्नु भएको छ।
सङ्घीयता गणतन्त्र विरोधमा जान्छु मास्न।
संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, यी चार जुन पिलर हुन्, यसमा टेकेर मात्रै नेपाल बन्छ।
हजुर
मेरो कुरो होइन कि देश बनाउने कुरो हो यो। त्यसैले यो त धेरै ठुलो सङ्घर्ष गरेर दसौँ हजारको बलिदानबाट आएको संविधान सभाबाट जनता चाहिँ आफ्नै सार्वभौम बनेको जुन संविधान छ, यसका अपूर्णतामा यसलाई चाहिँ संशोधन गरेर अगाडि बढाउने हो, राम्रा कुरा थप्ने हो, तर यसलाई भत्काउनु त भएन, बिगार्न पाइँदैन।
हजुर, बिगार्न पाइँदैन।
बिगार्नेहरूलाई मेरो साथ, बिगार्नेलाई मेरो कहिले पनि साथ हुँदैन, सपार्ने र अगाडि बढ्ने देश बनाउनेलाई मेरो पुरै साथ हुन्छ।
यहीँबाट तपाईँको चेतावनी र खबरदारी छ होइन त? हिजोको दिनमा प्रचण्ड र बाबुराम भनेर भनिन्थ्यो, तर आजको स्थिति हेर्ने भने तपाईँहरू यहाँ यो स्थितिमा आइपुग्नु भएको छ होइन? रवि र बालेनलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ? जसरी शिखरको चर्चामा प्रचण्ड, डाक्टर बाबुराम भट्टराई होइन, सर्वाधिक लोकप्रिय व्यक्तित्व तपाईँहरू हुनुहुन्छ, आज पनि हुनुहुन्छ, त्यसमा कुनै दुई मत भएन होइन? तर आजको स्थिति तपाईँहरू यो स्थितिमा आइपुग्नु भयो। अब रवि र बालेनलाई चाहिँ यही कोणबाट हेर्ने भने कसरी हेर्नुहुन्छ?
होइन, यो के भन्छ, नेता भनेको एउटा मात्रै हुँदैन, विभिन्न क्षमता प्रवृत्तिहरू जोडिएर नै सङ्गठन बन्छ, नेतृत्व बन्छ, पार्टी बन्छ, अभियान बन्छ।
हजुर
त्यसैले सुरुदेखि नै टङ्कप्रसादहरूको पालदेखि भने सुरुमा जुन प्रजापति गठन भयो, पञ्चप्रसाद रामहरि शर्मा आदि भन्नेहरूको टिमले अगाडि बढाएको थियो।
हजुर
पछि 7 सालपछि आएर काङ्ग्रेसको पनि काङ्ग्रेसभित्र चाहिँ बिपीदेखि लिएर चाहिँ गणेशमान कृष्णप्रसाद हुँदै आयो, कम्युनिस्टहरूको पनि पुष्पलाल, मनमोहनहरू भन्दै यसरी आउनुभयो र पछि हामी माओवादीमा आउँदा नि बाबुराम प्रचण्ड भन्ने टिमहरू बन्यो भने अहिले नयाँ वैकल्पिक र यो राष्ट्रसभामा पनि अहिले जसरी रवि लामिछाने, बालेन्द्र शाह लगायतका जो आउनुभएको छ, त्यस्तो टिमहरू भन्नु स्वाभाविक कुरो हो र उहाँहरूले मिलेर अगाडि जानुपर्छ।
हजुर,
किन मान्छे भएपछि यो स्वभाव, प्रवृत्ति, क्षमता फरक हुन्छन्।
जस्तो विलयको कुरा गरे मैले, विलय भन्न खोजेको त्यो शक्ति, त्यो चाम, त्यो हाइट, त्यो सर्वाधिक विश्वमै डाक्टर बाबुराम भट्टराई र प्रचण्ड भनेपछि त्यो ताकत थियो नि त।
होइन, सबैको हुन्छ। टङ्कप्रसाद भन्ने कम थियो भन्नुहोस् त, उनीहरू जिउँदा शहीद भनिन्थ्यो उनीहरूलाई, बिपीहरू र उनीहरूको चाहिँ कत्रो थियो। हामी त भयो, मैले उहाँहरू मैले चिन्छु नि त उहाँलाई, त्यो बेला बेलामा त्यस्तो हुन्छ।
हजुर,
त्यसले अहिले उहाँहरूको त्यसरी छ, त्यो स्वाभाविक हो त। हजुरबाले छोरा नातिहरूको आयो भनेर चाहिँ आएर रिस गर्ने हो कि स्याबास भने खुसी व्यक्त गर्ने भन्नु त। म त होइन, नातिहरू अगाडि बढौँ, नातिनीहरू अगाडि बढौँ भने मैले त खुसी पो लागेको छ, यहाँ तेरो के भयो भन्ने हो।
स्वागत गर्नु पर्यो। हजुर, भने रवि र बालेनलाई तपाईँको एउटा शुभकामना।
बिल्कुल शुभकामना, उहाँहरूले शुभकामना छ, राम्रो गर्नुहोस्, गल्ती नगर्नुहोस्, पुरानो चिजहरू सिक्नुहोस्, राम्रो कुरा ग्रहण गर्नुहोस्, नराम्रो कुरा चाहिँ नसमात्नुहोस् भन्ने सुझाव दिने हो मैले।
हजुर, अब डाक्टर बाबुराम भट्टराई चाहिँ राष्ट्रपति बन्दै हुनुहुन्छ भनेर यति बेला समाचार छ्यापछ्याप्ती छ होइन? यो प्रश्न मैले तपाईँलाई सोध्नै पर्छ, स्पष्ट पारिदिनुहोस् कि के हो यो?
होइन, त्यो त नजाने। हाम्रो समाज कस्तो छ भने गहिराइमा नजाने, छिपछिपमा हल्लामा बस्ने, चिया गफ गरे पसलमा कसले के भयो भने त्यसरी जानु हुँदैन।
त्यो यथार्थ होइन, गफ मात्रै हो, चिया गफ?
होइन, अहिले कहाँबाट गएको हुन्छ भने राष्ट्रपति संविधान हेर्नुहोस् त, नेपालको राष्ट्रपतिको कार्यकाल 6 वर्षको कार्यकाल हुन्छ, उहाँको अहिले भर्खर 2 वर्ष कार्यकाल पुरा भएको छ उहाँको।
हजुर,
अनि अहिले राष्ट्रपति भने कहाँ यस्तो कुरा हामी कति अबुझ मान्छे छौँ भन्नुहोस्।
भने मिडिया ट्रायल मात्रै बनाइ
त्यस होइन, हाम्रो कति कति यो भन्नुहोस् त के भन्ने, मलाई बडो दुःख लाग्यो यस्ता कुराहरू। हामी कमन सेन्स भन्छ नि क्या, सहज बुद्धि त हुनु पऱ्यो नि त हाम्रो।
हो। मैले त्यही भएर स्पष्ट पारिदिन्छु भने जनतालाई एउटा अलमलमा छन् होइन?
होइन, कोही यस्ता अङ्गहरू छन्, संवैधानिक आयोगका पदाधिकारीहरू भए, राष्ट्रपति उपराष्ट्रपति भए, उनीहरूको त स्थायी ऊ हुन्छ र हाम्रो राष्ट्रिय सभाकै 6 वर्ष कार्यकाल हुन्छ भने त्यो बिचमा त्यत्तिकै त भत्काएर हुन्छ।
हजुर, ओ
कोही आयो मैले लहर लायो भने चिन्छु गर्छु भनेर हुन्छ, त्यो त बुझ्नु पऱ्यो नि मान्छेहरूले। अब त्यो नै बुझिरहेको छैन। यो त अहिले त प्रतिनिधि सभाको पो चुनाव भयो त, प्रतिनिधि सभाको चाहिँ 5 वर्ष कार्यकाल हो।
हजुर,
कथम कदाचित चाहिँ बिचैमा चाहिँ विघटन पनि हुनसक्छ, त्यो भएछ भने त्यसको अर्को चुनाव हुन्छ।
यो बेग्लै कुरा हो।
हजुर
तर राष्ट्रपतिको त कि त उहाँको देहान्त भएको हुनुपऱ्यो, कि त महाभियोग लाएर हटाएको अवस्था हुनुपऱ्यो, नत्र सामान्य अवस्थामा त उहाँको पदावधि भनेको 6 वर्षको हुन्छ। अनि त्यो बिचमा त एउटा सरकार परिवर्तन हुँदैमा राष्ट्रपति त परिवर्तन हुँदैन। यो यति कुरालाई बुझिदिनु पऱ्यो, बुझाइदिनु पर्छ तपाईँहरूले, र हावामा बग्नु हुँदैन।
ल ठिक छ। त्यही भएर मैले तपाईँलाई पनि यो जवाफ लिनुपर्ने थियो, जनतालाई स्पष्ट पार्नुपर्ने थियो, यथार्थ कुरा के हो भन्ने कुरा होइन, त्यो बुझाउनु पर्ने थियो।
हो हो, यही बुझाइदिनु होला। अनि यस्तो हल्लामा हामी दौडनु हुँदैन।
तपाईँले जवाफ दिनु, त्यसको लागि धन्यवाद पनि छ। अब अर्को प्रसङ्ग भनेको चाहिँ डाक्टर बाबुराम भट्टराई निकै व्यस्त, बिजी, देश र जनताको बारेमा धेरै सोच्ने व्यक्ति हुन्छ, अध्ययन पनि गर्नुहुन्छ तपाईँले होइन। तर तपाईँ एउटा राजनीतिक गुरु भनेर पनि तपाईँलाई चिनिन्छ। अहिले डाक्टर बाबुराम भट्टराई चाहिँ के गर्दै हुनुहुन्छ? ठुलो अपेक्षा गरेको डाक्टर बाबुराम भट्टराई चाहिँ अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
पहिले त हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुरा गर्नलाई नै हामी लाग्यौँ है। मेरो पुस्ताले चाहिँ पटक पटकको लोकतन्त्र चाहिँ बिचमा अपहरण हुँदै गयो, लोकतन्त्र पुरा भएन, यसलाई त पूर्णता दिनुपर्छ र गणतन्त्र र जनताले आफ्नै चुनिएका प्रतिनिधि संविधान सभाबाट संविधान बनाउनु पर्छ, त्यसरी मात्रै लोकतन्त्र पुरा हुन्छ भन्ने सोचका साथ नै म त ठ्याक्कै 50 वर्ष भइसक्यो नि अहिले यसरी राजनीतिमा सक्रिय भएको, हामी लाग्यौँ र त्यहाँ हामीले पुर्यायौँ।
हजुर हजुर
त्यो पुर्याइसकेपछि हाम्रो काम त एउटा मूलत काम त पुरा भयो। अब दोस्रो चरण जुन अहिले मैले तपाईँलाई भने, अब सुशासन र समृद्धि नै मुख्य एजेन्डा हो देशको। यो संविधानमा टेक्ने, देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, यसमा ध्यान दिने र मुख्य काम चाहिँ जनतालाई चाहिँ सुशासन दिएर छोटोभन्दा छोटो अवधिमा देशलाई समृद्ध बनाउने, जनतालाई चाहिँ रोजगारी, शिक्षा, स्वास्थ्यको चाहिँ व्यवस्था गर्ने भन्ने नै मुख्य एजेन्डा हो।
हजुर
त्यसको निम्ति त अब नयाँ पछिल्लो ज्ञान विज्ञान अनुभव भएका यस्ता मान्छेहरू अगाडि आउनुपर्छ। हिजो जस्तो लड्ने भिड्ने यति वर्ष जेल बसेँ भनेर त हुँदैन अब यहाँ त।
हजुर जेलनेलले अब काम गर्दैन, त्यो पसल चल्दैन अब होइन?
अब होइन, त्यो मात्रै होइन, त्यो त्यति बेला आवश्यक थियो। त्यो जेल जेल बस्नेलाई कसैले एलान गर्नु हुँदैन, त्यो नगरेको भए लोकतन्त्र गणतन्त्र आउँदैन थियो।
ए क्रान्ति हुँदैन थियो होला।
तर अब विकास र समृद्धि ल्याउन त अब जेलमा बसेर त विकास समृद्धि आउँदैन।
आउँदैन। हजुर
अब तपाईँले ज्ञान विज्ञानका कुरा, अर्थशास्त्रका कुरा, राजनीति अर्थशास्त्रका कुरा, विज्ञानका कुरा, प्रविधिका कुरा, एआईका कुरा सिकेर अनि हाम्रो देशलाई पनि कसरी विकसित पार्ने भन्ने ज्ञान बुझेका, जानेका र त्यसलाई लागु गर्ने मान्छे अब चाहियो क्या। त्यसरी त्यस्ता मान्छे अगाडि ल्याउनुको निम्ति मैले उहाँहरूलाई प्रोत्साहन दिने, म आफू पनि त्यसलाई बुझ्ने, किन हाम्रो पालामा त एआई भन्ने त थिएन, अनि स्मार्टफोन भन्ने आएको त 15-20 वर्ष मात्रै भएको छ भर्खर भने यसले ल्याएको जुन ज्ञान विज्ञानको अहिलेको त पुरा यो खालको छेलो खेलो जस्तो छ नि त, भने त्यो बारेमा चाहिँ बुझ्ने संसार कहाँ भयो, हामी नेपाल कहाँ छौँ र यसको ज्ञानको आधारमा चाहिँ अलिकति विचार संश्लेषण गरेर नयाँ पुस्ताका साथीहरूलाई ल है यसरी अगाडि बढ्नुहोस् भनेर चाहिँ मेहनत गरेँ।
ओ हो हो हजुर हजुर हजुर
मैले केही समय यताको हेर्नुभयो भने मैले राजनीति, अर्थनीति, कूटनीति यस्ता विषयमा अलिकति अध्ययन गरेर सल्लाह सुझाव दिनुको अर्थै त्यही हो।
ओ औ अहिले व्यस्त नै हुनुहुन्छ त्यसो भए होइन?
होइन, म त आफूलाई त निरन्तर मान्छे त अब
कसरी देशलाई टेवा पुर्याउने सहयोग गर्ने आफ्नो ज्ञान विज्ञान अर्थमा होइन? अब यो सफल अर्थमन्त्री पनि हुनुहुन्छ तपाईँ होइन? किनकि त्यो छ तपाईँसँग सफल अर्थमन्त्री भनेर पनि तपाईँलाई चिनिन्छ, मुलुकले चिन्छ पनि होइन? र साउथ एसियामा एउटा प्रख्यात नेता, त्यो मानेको एउटा विज्ञको रूपमा पनि तपाईँलाई लिएको, पत्याएको। तर नेपाली जनतामा नेतृत्वमा चाहिँ किन तपाईँ सफल हुन सक्नु भएन? असल नेता हो, बौद्धिक नेता हो डाक्टर बाबुराम भट्टराईलाई आज पनि जनताले खोजेका छन्, यो स्वीकार्नुपर्छ होइन? तर नेतृत्व चाहिँ किन दिन सक्नु भएन, कारण के हो?
होइन, हामीले गणतन्त्र हामीले पुर्यायौँ, त्यो सामान्य कुरा हो। त्यो अहिलेको युगमा एउटा निरङ्कुश चाहिँ राजतन्त्र हुँदै नेपाली जनतालाई चाहिँ महिला र पुरुषको विभेद गर्ने, पहाड र मधेसको विभेद गर्ने, जातपातको कायम राख्ने यस्तो कुप्रथा थियो।
हजुर हजुर
त्यसको विरुद्धमा एउटा विद्रोह गरेर जनतालाई नै विद्रोहमा उतारेर अनि जनताको आफ्नै संविधान बनाएर ती पुराना संस्थालाई खारेज गरेर, राजतन्त्र खारेज गरेर गणतन्त्र ल्याउनु र संविधान बनाउनु यो सामान्य कुरा हो।
हजुर
यो त भरे सयौँ 200 300 हजार वर्षसम्म रहन्छ यो कुरा, हाम्रा योगदानहरू। त्यसैले हामीले त्यो नेतृत्व हामीले गऱ्यौँ, त्यो अहिले त्यो नेतृत्व हामीले गरिसक्यौँ, हाम्रो काम गऱ्यौँ।
भने इतिहास लेख्नु भएको छ।
अब यतापट्टि काम, अब हामीले सहयोगी नेतृत्वदायी काम हाम्रो त्यहाँसम्म थियो, अबको हाम्रो सहयोगी काम हो र त्यो सहयोगी काम मैले गर्न खोजिरहेको छु। हेरिरहनु होला तपाईँले, मलाई उहाँले बोलाउनुहुन्छ, विविध विषयहरूमा सुझाव लिन्छु मैले, देश विदेशमा विश्वविद्यालयहरूमा बोलाउँछन्, त्यस्ता ठाउँमा जान्छन्, विचार निर्माण आफ्नै जाने कुरा सेयर गर्छु, नेपालबारे बोल्छु।
हजुर
यही त हो त हामीले गर्ने।
जस्तो अहिलेका प्रधानमन्त्री पनि इन्जिनियर हुनुहुन्छ, मलाई थाहा भए अनुसार होइन, म जन्मे अनुसार आजको दिनसम्म तपाईँ पनि इन्जिनियर प्रधानमन्त्री। अब यसो हेर्ने भने प्रधानमन्त्री सफल हुनको लागि चाहिँ के गर्नु पर्ला त?
यो हेर्नु, राजनीति भनेको बहुआयामिक हुन्छ होइन।
हजुर, अलिकति प्राविधिक टाइपको मन्त्री।
इन्जिनियरिङ होइन, इन्जिनियरिङ, मेडिसिन, ल, समाजशास्त्र यो अलग अलग हाँगा हुन्छन्, तर राजनीति चाहिँ फेरि मियो हो क्या नि।
हजुर हजुर
त्यसमा चाहिँ सबैको ज्ञान तपाईँलाई हुनुपर्छ, वर्किङ ज्ञान। त्यस अर्थमा चाहिँ यो खास गरी विज्ञान प्रविधि पढेका मान्छेलाई लाभ एउटा के हुन्छ भने उसले चाहिँ तथ्यमा आधारित भएर, उसले हावादारी कुरा त्यसरी त गर्दैन नि त, उसले त तथ्यमा आधारित भएर कुरा गर्छ, प्रमाणका कुराहरू गर्छ, पारदर्शिता र खुलापनका कुरा गर्छ, त्यो उसको लाभ हुन्छ।
हजुर
तर प्राविधिक मान्छेले फेरि के हुन्छ, समाज विज्ञान राजनीति भनेको समाज विज्ञानको मान्छे मनोविज्ञान पनि बुझ्नुपर्छ, भावना पनि बुझ्नुपर्छ, चेतना पनि बुझ्नुपर्छ। त्यस अनुकूल चाहिँ फेरि सभ्यता संस्कृतिका कुरा पनि आउँछन्।
हजुर
त्यो बारेमा चाहिँ फेरि समक्ष जान सकिएन भने गाह्रो पनि हुन्छ। त्यसले हाम्रो जस्तो विकसित जो विकास उन्मुख जुन मुलुक छ, यस्तो बेलामा चाहिँ इन्जिनियरिङ प्रविधि भएका मान्छेले राम्रै गरेका छन्। जस्तै पछिल्लो चरण तपाईँ हेर्नु भने चिनका राष्ट्रपति प्रधानमन्त्री धेरै जसो चाहिँ इन्जिनियरिङ साइन्स ब्याकग्राउन्डका मान्छे छन् र उसमा अरू अरू देशमा पनि विभिन्न देशमा देख्नुभयो भने आफ्नो कालखण्डमा उनले राम्रै काम गरेका छन्।
हजुर त्यो फिल्डबाट आएका सफल भएका छन् त्यसो भए।
र हाम्रो यस्तो कालखण्डमा यस्तो प्रविधि ज्ञान विज्ञानमा पोख्त मान्छेहरूले नेतृत्व गर्दाखेरि नै बढी लाभदायक हुन्छ भन्ने मलाई लाग्छ।
हजुर जस्तो 62-63को जनआन्दोलनपछि यो 83 साललाई हेर्ने भने 20 वर्ष जति भएको छ, यसमा कम्युनिस्टहरू नै बढी सत्तामा गएको देखिन्छ, काङ्ग्रेस आकल झुक्कल मात्रै देखिन्छ। त्यो बेलामा तपाईँ पनि प्रधानमन्त्री बन्नुभयो होइन, केपी शर्मा ओली 3 पटक 4 पटकसम्म बन्नुभयो, प्रचण्ड बन्नुभयो, यहाँ बन्नुभयो, झलनाथ भन्नु, त्यस माधव कुमार नेपाल होइन, मैले सम्झिन चाहेको चाहिँ तपाईँ प्रधानमन्त्री बन्दाखेरि तपाईँले चाहिँ के गर्नुभयो, सम्झिन लायक केही छ त्यस्तो?
यो त जनताले मूल्याङ्कन गर्ने कुरा, हामी त इतिहास निर्माताहरूले आफू गर्ने, हामीले इतिहास बनाउने हो, इतिहासले खोजेको कुराहरू हामीले गर्ने हो, अनि त्यसको समीक्षा गरेर इतिहास लेख्ने मूल्य गर्ने काम जनताको इतिहासको हो।
हजुर
अहिले मूल्याङ्कन गर्ने बेला हाम्रो मूल्याङ्कन गर्ने बेला अहिले भएको छैन, हामी मरेपछि हुन्छ हाम्रो मूल्याङ्कन।
अझै भएको छैन त्यसो भए, जनतामै छोडिदिनु भयो त्यसो भए।
होइन, इतिहासलाई छोडिदिनु पऱ्यो, जनताले छोड्नुपर्छ। र मुख्यतः अझै राम्रो मूल्याङ्कन त अझ मरेपछि हुन्छ, जिउँदामा।
ओहो, त्यसो चाहिँ नभन्नुहोस् न, यो राम्रो समय छ होइन, अझै केही गर्न बाँकी छ, अझै सपनाहरू त बाँकी छ नि होइन?
अनि गरेर हामी त गरेर जाने हो, गरेर जाने हो, दिएर जाने हो।
हजुर
अनि राम्रो नराम्रो के भयो भनेर चाहिँ हामी पछि हाम्रो अगाडि त हुँदैन नि त। कि त चाप्लुसवादले गजबको खुब गरिसेन प्रशंसा गर्छ, कि तपाईँले निरुक्त देखि नसहनेले केही पनि गरेन भन्छ। अनि यथार्थपरक त त्यो मान्छे भित्र गइसकेपछि अनि बल्ल त्यो मान्छे स्वतन्त्र दिमागले सोचेर यसले यति ठिक गर्यो यति बेठिक गर्यो भने ठिक मूल्याङ्कन इतिहासले गर्छ।
त्यो संस्कार त ठिक होइन नि त।
होइन
हुँदैखेरि कदर गर्नु पर्यो, हुँदैखेरि तपाईँले यो राम्रो गर्नुभयो है भने प्रशंसा गर्नु पर्यो, स्याबासी दिनु पर्यो, ताली बजाउनु पर्यो।
होइन, त्यो त दिएकै छ त, मान्छे बेलामा दिए त्यसै त्यो खोजेर लाग्ने नै होइन नि त। अगुवा मान्छेले प्रशंसा खोजेर नलाग्ने होइन नि, त्यो त जनताले दिने हो। गरेर राम्रो काम गर्नुभयो जनताको हितमा भने जनताले प्रशंसा गर्छ, खराब काम गर्यो भने गाली गर्छ।
हजुर
त्यो दुइटै सहनु पऱ्यो नि, ताली र गाली दुइटै सहनु पर्छ भन्छ नि।
त्यो हिसाबले जानु पर्यो होइन। थोरै म जेनजी मोमेन्टलाई फर्किन चाहन्छु। जेनजी मोमेन्टलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ, जुन उमेरसम्मको एउटा विद्रोह भयो नि?
होइन, त्यो त मैले 72 सालमा संविधान जारी भएपछि नै अब राजनीतिक अधिकारको सङ्घर्ष चरण पुरा भयो।
हजुर
अब चाहिँ आर्थिक सामाजिक रूपान्तरण विकास समृद्धिको चाहिँ एउटा नयाँ चरण सुरु भयो। यो बिचमा चाहिँ फेरि विश्वमा ठुलो परिवर्तन आयो, चौथो औद्योगिक क्रान्ति भनिन्छ होइन।
हजुर
यो डिजिटल प्रविधि लगायतले ठुलो एउटा मान्छेमा चाहिँ चेतनाको विस्तार पनि गरेको छ। त्यसले अबको राजनीति फरक हुनुपर्छ भनेर मैले चाहिँ त्यति बेला नै नयाँ शक्तिको खाँचो भनेर भइ सुरु गरेको हुनाले सुरुमा त मान्छे धेरैले बुझेको थिएन। अब क्रमशः कतिपयले चाहिँ पढेर जान्दछन्, कतिपयले पढेर जान्दछन् भन्छन् नि। त्यही अब पढेर र पढेर दुइटै जान्ने नै अब 10 वर्षसम्म आइपुग्दा मान्छे साँच्चै नै अब पुरानो पुस्ताले काम उहाँहरूलाई चाहिँ पुरा गरिसक्नु भएको छ, सम्मानसहित उहाँहरूलाई बिदा गर्नुपर्छ, अब हामी नयाँ आउनुपर्छ भन्ने चेतनाको चाहिँ विस्फोट भन्ने ठान्छु मैले यो जेनजी भित्रबाट।
ए त्यो विस्फोट हो। यो जनयुद्ध र यो जुन जेनजी मोमेन्ट भयो नि, यो एउटै हो त होइन नि है?
त्यो विस्फोट होइन, जनयुद्ध चाहिँ यो जनताको अधिकारको निम्ति विद्रोह थियो।
हजुर
राजनीतिक अधिकारको नि पूर्णता जनताले नै आफू सार्वभौम भएको थिएन। राजाले चाहँदा जहिले पनि संविधान खोजिदिन्थे नि त, पहिले महेन्द्रले खोसे, पछि उनका छोराले खोसे।
हजुर
अब त्यो हुनुको पछाडि त संविधान जारी राजाले गरे उनीहरूले खोसेका थिए। र अब हामीले चाहिँ मुख्य संविधान सभाबाट संविधान जारी गर्नुको अर्थ के थियो भने त्यसको प्रस्तावनामै हामी सार्वभौम सत्ता र राजकीय सत्ता सम्पन्न नेपाली जनताले यो संविधान जारी गरेका छौँ भनेपछि अब जनताले बाहेक कसैले पनि यो संविधान खोज्न सक्दैन।
हजुर
त्यो यसको निम्ति लडेका थियौँ एउटा। अर्को र महिला र दलितहरूको, मधेसी र चाहिँ जनजातिहरूको, गरिब र धनीहरूको अधिकार त व्यवहारमा लागू भएका त थिएन। यो संविधान त हामीले लेख्यौँ नि, हाम्रो संविधानका चाहिँ ऊ हेर्नुहोस् त, तपाईँले धाराहरू हेर्नुहोस्।
हो हो हो
त्यसले गर्दा यसको निम्ति चाहिँ हामीले जुन विद्रोह गरेका थियौँ त्यो चाहिँ त्यस कालखण्डको अधिकारको निम्ति थियो। अब यो विद्रोह भनेको चाहिँ सुशासन हुनु पऱ्यो, भ्रष्टाचार हुनु भएन, पारदर्शिता चाहियो र आसेपासेहरूलाई पोख्ने, आफ्ना आफन्तलाई मात्रै पोख्ने प्रवृत्ति छ, यस्तो रहनु भएन। अब सुशासनसहित अब विकास समृद्धि चाहियो र हामी युवाहरू हाम्रो देशभित्रै रोजगारी चाहियो ताकि पचासौँ लाख युवाहरू विदेश जान नपरोस् भनेर त्यसको निम्ति यो विद्रोह हो।
यो विद्रोह जायज छ, सान्दर्भिक छ, त्यसलाई टेकेर
बिल्कुल छ। हो, हिजोको चाहिँ अधिकारको निम्ति विद्रोह जायज थियो, अहिले चाहिँ अब सुशासन र समृद्धिको निम्ति विद्रोह यो जायज छ।
हजुर हजुर समृद्धिको लागि जनताको अब बस्न पाउने, खान पाउने, रोजगार पाउने, शिक्षा पाउने, स्वास्थ्य पाउने, सुशासनको सवालमा चाहिँ यो विद्रोह थियो, जायज थियो।
हो, सुशासन हो।
अहिले बहुमतको सरकार छ, उसले काम गरिरहेछ, त्यसमा अलिक पछि छलफल गरौँ होइन। सरकार सही बाटोमा छ,
अब उहाँहरू भर्खर अब 3 महिना भर्खर भएको छ, 100 दिन अझै पुगेको छैन, त्यसैले फेरि नयाँ धेरै।
पुग्दै हुनुहुन्छ। हजुर, कदम शैली एक्सनलाई चाहिँ
तर उहाँहरूले के तपाईँले के ख्याल गर्नुपर्छ नि, उहाँहरू त अझै नयाँ पुस्ताका मान्छे हुनुहुन्छ, विभिन्न पृष्ठभूमिबाट उहाँहरू आउनु भएको छ। यसले राजनीति भनेको फेरि जटिल हुन्छ, अब विभिन्न क्षेत्रमा पोख्त हुनुहुन्छ उहाँहरू। उहाँको हेर्नुभयो भने डिग्री पढाइ लेखेका, पिएचडी गर्नुभएका, इन्जिनियर गरेर डाक्टर गर्नुभएका मान्छेहरू आउनु भएको छ।
हो
तर मैले अहिले राजनीति भने राजनीति भनेको त बहुआयामिक हुन्छ, फेरि यो सबै चिज बुझ्नुपर्छ। त्यसो गरेर अलिकति उहाँलाई समय चाहिँ अलिकति समय लाग्छ।
पढेर मात्र हुँदैन होइन, अनुभव चाहिने होला पढेको,
त्यसैले उहाँहरूलाई अहिले नै उताको भनिहाल्नु, उहाँहरूले शङ्काको लाभ बेनिफिट डाउट भने के उहाँहरूले केही समय दिनुपर्छ। अब कमसेकम 5 वर्षलाई जनताले म्यान्डेट दिइसकेपछि हामीले एक दुई वर्ष त पर्खने धैर्य गर्नु पऱ्यो नि त। त्यो 3 महिना त भएको छैन त, खतम भइसिद्धियो, अब अर्कोले आउनु पऱ्यो भन्न थालियो भने त
धन बर्बाद हुन्छ होइन,
हामी त खाल्टो खन्ने पुर्ने, खाल्टो खन्ने फेरि पुर्ने गरेर त कहिले पनि सकिँदैन नि त्यो।
उँभो लाग्न सकिँदैन होइन। सहयोग गरौँ, सपोर्ट गरौँ होइन, सकारात्मक सोचौँ।
बिल्कुल सबैले नै सहयोग गर्नुपर्छ र उहाँहरूले पनि सिक्न चाहिँ तयार हुनुपर्छ। फेरि के के जोखिमहरू छन्, विगतका समस्याहरू के थिए, त्यसबाट के पाठ सिक्ने भन्ने चाहिँ उहाँहरू निपुण हुनुपर्छ।
यहाँसँग छलफल हुन्छ नि होइन, राजसभाको सल्लाह सुझाव त प्रधानमन्त्रीले लिनुहुन्छ भन्ने मैले सूचना प्राप्त गरेको हो।
सामान्य हुन्छ होइन, बेला बखतमा भेटघाट हुन्छ, कुराकानीहरू हुन्छ, त्यस्तो बेला आफूले जानेको कुरा म बनाए हुन्छु।
भेटघाट हुन्छ,
त्यो उहाँहरूले अरूसँग नि गर्नुहुन्छ, सबैसँग
सहज तरिकाले तपाईँलाई भेट्न सकिन्छ, सुझावहरू दिनुहुन्छ होइन यहाँले?
होइन। म त खुलै छु त, सधैँ खुलै रूपमा छु म। त्यसरी यस्ता कार्यक्रमहरूमा गएर चाहिँ बोल्ने, यो नीति निर्माण आदिका विषयमा पनि, यो अस्ति मात्रै पनि मैले परराष्ट्र नीति सम्बन्धमा विषयमा बोलेँ होइन।
हजुर, हो हो हो।
अब विभिन्न देशमा पनि हेर्नुभयो भने अहिले
त्यसमा चाहिँ लालीगुराँसको चर्चा तपाईँले गर्नुभएको छ, के हो त्यो?
अब यो त्यो त समग्रमा हेर्नु होला, मैले त्यो एउटा कार्यपत्रै त्यहाँ पेस गरेको छु।
कूटनीतिक हिसाबले चाहिँ बोल्नु भएको थियो।
अब हाम्रो देशको यदुनाथ खनाल एउटा चर्चित कूटनीतिज्ञ हुनुहुन्थ्यो, उहाँ संयोगले मैले नै अलि सङ्गत गर्ने अवसर पाएको थिएँ। उहाँको स्मृतिमा नै हाम्रो परराष्ट्र मन्त्रालयले प्रत्येक वर्ष चाहिँ उहाँको स्मृतिमा चाहिँ एउटा व्याख्यानको आयोजना गर्छ। त्यस क्रममा मलाई चाहिँ यो वर्ष चाहिँ अनि अब जुन यो बदलिँदो भू राजनीति र अर्थ राजनीति छ त्यसको सन्दर्भमा अब नेपालको चाहिँ परराष्ट्र नीति कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ उहाँहरूले प्रस्तुति दिनलाई चाहिँ जिम्मेवारी दिनुभएको थियो।
हजुर,
मैले पनि एक सौदो बसेर, म गाउँमा गएर बढी बसेको हो, त्यहाँ बसेर पढेर चिन्तन गरेर
मैले फोन गर्दाखेरि तपाईँ गोर्खामा हुनुहुन्थ्यो, असारमा मात्रै आउँछु भन्नुहुन्थ्यो मलाई।
हो मैले यहाँ नै किताबहरू लिएर हो म त्यो अध्ययन गर्दै थिएँ।
हजुर, ए
किन अब यो मैले यो किन पनि महत्त्व साथ लिएको भने अब राजनीतिले एउटा चाहिँ नयाँ ऊ चाहिँ लिएको छ, नयाँ पुस्ता आएर राजनीति जुन पुस्तान्तरण भएको छ, यो क्रममा चाहिँ राजनीति भनेको त अर्थनीति पख्नु न भने मैले सकेँ।
यो सौभाग्य कि दुर्भाग्य त मान्नुहुन्छ डाक्टर साहब?
त्यसैले यो राजनीति, अर्थनीति, कूटनीति भनेको त अन्तर सम्बन्धित हुन्छन्। फेरि हाम्रो जस्तो देश जुन ठुला देशको बिचमा छ, यसले यो तालमेल मिलाउन जान सकेन भने त देशमा शान्ति पनि हुँदैन अनि सुशासन पनि हुँदैन, फेरि भद्रगोल हुन्छ। त्यसैले राजनीति, अर्थनीति र कूटनीतिको अन्तर सम्बन्धबारे मैले अध्ययन गरेर त्यही चाहिँ पत्र चाहिँ मैले एउटा चाहिँ व्याख्यानको रूपमा प्रस्तुत गरेको।
अब ठिक छ, म अलिकति अब उसमा जान चाहन्छु, अर्थनीति कूटनीतिका विषयमा त यहाँ बेला बखतमा सम्झाइरहनु भएको छ, बुझाइरहनु भएको छ, आफ्नो ज्ञान विज्ञान बाँडी नै रहनु भएको छ होइन। अहिले वामपन्थीहरू निकै छटपटाइरहनु भएको छ, पानी बिनाको माछा हुन्छ नि, कसरी प्याट हुन्छ नि, त्यसमा पनि अहिले मदन भण्डारीको 75औँ जन्मजयन्ती मनाइयो, त्यसमा चाहिँ सबै पूर्व प्रधानमन्त्रीहरूको गला मिल्यो, हात मिल्यो, बोली पनि मिल्यो, स्वर एउटै आयो, वामपन्थी एक हौँ भन्ने खालको त्यो नारा पनि गुन्जियो होइन। यो के हो खास? यो सत्ताको छटपटी हो कि अब वामपन्थीहरू सिद्धिन लागे, अब सङ्घर्ष गर्नुपर्छ, शक्ति फेरि आर्जन गर्नुपर्छ भन्ने के हो यो?
यो स्वार्थ म धेरै भयो अनि जस भयो मैले अहिले तपाईँले बिम्बा दिएको थिएँ नि, हजुरबा बाह्र हो नातिहरू आइसके, नातिहरूले यसरी अगाडि गर्दैछन्, त्यसले गर्दाखेरि त उहाँहरूलाई हौसला दिने यताउति गर्नुपर्ने हो।
हजुर,
तर कतिपय बुढा हजुरबाहरूको चाहिँ फेरि के हुन्छ नि, अब उयो पुरानै बानी जुन हुन्छ नि, फेरि त्यस्तै चाहिँ चौतारीमा बस्ने, गफ चुट्ने, उल्ली बिल्ली गर्ने पनि त्यस्ता हजुरबाहरू पनि हुन्छन्। अब म त त्यस्तो नगरौँ, नाति छोरा नाति नातिनीहरूलाई चाहिँ हामी दिशाबोध गरौँ, वाच गरौँ, उहाँहरूलाई अगाडि जान दिउँ।
ए
कहीँ यसो लड्न लाग्यो बिरु छ, खाल्टो छ, अप्ठ्यारो छ भने ए यसो छ है बाबु नानी हो भन्ने यसो गरौँ भन्ने पक्षको हो। उहाँ मेरा साथीहरू चाहिँ अब कसरी गरिराख्नु भएको छ त्यो उहाँहरूले जान्ने कुरा हो।
उहाँहरूसँग भेटघाट, संवाद, फोन संवाद, चिया गफ हुन्छ कि हुँदैन? तपाईँका सहयात्री एकदमै हृदय मित्र प्रचण्डज्यूदेखि लिएर केपी शर्मा ओलीज्यूदेखि सबैसँग हुन्छ?
होइन छैन, शुभकामना अनि सबैसँग शुभकामना हुन्छ, शुभकामना हुन्छ, किन नहुने?
राजनीतिक कुरा हुन्छ कि व्यक्तिगत कुरा हुन्छ बहस छलफलमा?
होइन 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 होइन, भेटघाट त अहिले मेरो त्यस्तो भएको छैन, प्रसङ्ग नै बनाएको छैन यो बिचको अवधिमा त।
ए
पहिले फेरि व्यक्ति सम्बन्ध त राम्रै छ त, हाई हेलो हेलो त्यो सन्चो बिसन्चो के छ भन्ने कुरो त बेला भइराखेकै हुन्छ, त्यो रहन्छ।
हजुर, प्रचण्डसँग राम्रो छ? हजुर
तर जहाँसम्म उहाँहरूले तपाईँले वामपन्थी भनेर भन्नुभयो, वामपन्थी दक्षिणपन्थी भनेको यो त प्रवृत्तिहरूको सधैँ हुन्छ क्या, हाम्रो देब्रे दाहिने खुट्टा भने जस्तो वामपन्थ भनेको अलिक छिटो दौडौँ भन्ने हो है, दक्षिण पह पह बिस्तारै बिस्तारै जाउँ भन्ने हो क्या।
हजुर
मूलत सोझो सामान्य जनताको भाषामा बुझ्ने भने त्यो हो।
हजुर
त्यसले हामी कहिले बिस्तारै हिँड्नुपर्छ, कहिले दौडाउनु पर्छ क्या नि। सधैँ दौडिराख्ने भन्ने हुँदैन, सधैँ बिस्तारै भन्ने पनि हुँदैन। यसको तालमेल मिलाएर समयअनुसार अगाडि बढ्नुपर्छ। त्यस अर्थमा चाहिँ यो नयाँ र वैकल्पिक शक्तिहरूको त मैले सुरुमै के भनेको भने यो चाहिँ बायाँ दायाँ बायाँ पच्चा मिलाउँदै अगाडि जाने प्रवृत्ति हुनुपर्छ है भन्ने नै मैले भन्दै आएको सुरुदेखि। अब नयाँ शक्तिको तपाईँले हेर्नु भने त मैले यही नै प्रवृत्ति नै गरेको सबैलाई। अब हिजोको वाम मात्रै भएर नि हुँदैन, दक्षिण भएर नि हुँदैन, वाम दक्षिण वाम दक्षिण हुँदै अगाडि जानुपर्छ है।
हजुर हजुर हो हो
अबको विश्वमा त फेरि यो ज्ञान विज्ञानले नि के भन्यो भने क्या त्यो हामी त प्रकाश चाहिँ त सिधा रेखामा जान्छ भनेर पढ्थ्यौँ नि, पछि होइन यो त तरङ्गमा जान्छ भने तरङ्ग पनि अझ कण तरङ्ग हुँदो रहेछ भन्ने आयो।
हजुर
भने चाहिँ ज्ञान त जति समृद्ध हुँदै गयो गतिका नियम पनि नयाँ नयाँ बुझ्दै जान्छौँ भने राजनीतिशास्त्र परिवर्तनका गतिका नियम पनि त फरक हुन्छन्।
हो
त्यसले अहिले त बहुआयामिक हुन्छ है, यो एकायामिक मात्रै हुने, बहुआयाम हुन्छ नि, एकाङ्ग मात्रै यो हुँदैन, बहुरेखीय हुन्छ, एकरेखीय हुँदैन भन्ने त भौतिकशास्त्र, समाजशास्त्र, मनोशास्त्रका नियमहरू नै आइसके।
हजुर।
त्यसैले अबको वैकल्पिक राजनीति र नेतृत्वले चाहिँ त्यसरी बुझेर जानुपर्छ। त्यस अर्थमा मैले उहाँहरू साथीहरूलाई सल्लाह सुझाव दिने गरेको चाहिँ तपाईँहरू चाहिँ फेरि पुरै चाहिँ सधैँ वामपन्थी सधैँ दक्षिणपन्थी हुनु चाहिँ गर्नुहुन्न है।
फेरि एकताको कुरा चलाइरहनु भएको छ कि मिल्नुपर्छ अरे वाम घटकहरू अब एक ठाउँमा आउनुपर्छ भन्ने खालको त्यो छ। तर यसो हेर्ने भने नेपालको कम्युनिस्टहरू शून्य प्राय अवस्थामा जाँदैछन् कि?
होइन, उहाँहरूको अब यसका मुख्य प्रवक्ता कार्ल मार्क्स हुनुहुन्थ्यो होइन। उहाँले 19औँ शताब्दीमा त्यो बेलासम्मको ज्ञान विज्ञान र समाज विज्ञान र अर्थशास्त्रका नियमहरूको अध्ययन गरेर जुन सिद्धान्त प्रतिपादन गर्नुभएको थियो र मुख्य चाहिँ धनी र गरिबहरू कसरी सिर्जना भए, गरिबहरूकै हातमा सत्ता लिएपछि मात्रै ठिक हुन्छ भन्ने जनरल प्रक्षेपण उहाँले गर्नुभएको थियो।
हजुर हजुर,
त्यसैका प्रयोग विभिन्न देशमा हुँदै, रुस, चिन हुँदै, नेपाल आदिमा पनि हुँदै त आए। तर 21औँ शताब्दीसम्म आइपुग्दाखेरि त मार्क्सको पालाभन्दा त धेरै ज्ञान विज्ञानका त धेरै नयाँ चिजहरू आविष्कार भइसके, धेरै अनुभव पनि आइसके।
प्रविधिहरू धेरै आए नि। ओ हो
जुन जे त त्यसलाई चाहिँ मार्क्सहरू भएको भएदेखि चाहिँ अहिले 21औँ शताब्दीका चाहिँ समस्या अन्तर्विरोध के हुन् भन्ने केलाएर यसको समाधान यसरी हुनुपर्छ भन्थे।
हजुर
तर हाम्रा कतिपय वामपन्थी भन्ने साथीमा चाहिँ कस्तो भने धर्मशास्त्र हो क्या, धर्मगुरुहरूले हिन्दूले हिन्दूशास्त्र मात्रै पढाइ हुन्छ होइन, वेद र ऊ मात्रै पढाउँ भन्छ हिन्दूले, पुराण मात्रै पढाउँ भन्छ चाहिँ मुस्लिमले, बाइबल मात्रै पढ्छ भन्छ इसाईले।
हजुर, कि त कान्छ भनौँ न, छुट्याइन्छ,
अनि हाम्रा साथीहरू चाहिँ वामपन्थीले खालि उसकै मात्रै पढ्नुपर्छ भन्ने, अर्काले चाहिँ उदारवादी भन्ने, उता उता उदारवादी भन्ने छ, फेरि अर्को थाहा जुन धार छ त्यसले आफ्नो मात्रै पढ्ने भन्ने म त उहाँहरूले के भन्छ, तपाईँ त नयाँ फेरि नयाँ धर्म भयो, तपाईँहरूको पार्टी भएन, विज्ञान भएन, ज्ञान भएन, तपाईँ त फेरि धर्मशास्त्र बनाइराख्नु भएको छ, यसले कहीँ पुर्याउँदैन।
छुने हुँदैन भन्ने। ओ हो
काङ्ग्रेस कम्युनिस्ट साथीहरूलाई मैले भनेको त्यही। त्यसले अब नयाँ र वैकल्पिक भन्नेहरूले पनि त्यो एउटा मात्रै चाहिँ धार समातेर बस्ने होइन, ज्ञानका विभिन्न धारहरूलाई चाहिँ बुझेर अहिलेको परिस्थिति सुहाउँदो विश्व कहाँ पुगेको छ, नेपाल कहाँ छ र हामीले चाहिँ केमा जोड दिनुपर्छ भन्ने कुरालाई चाहिँ प्रयोग लिएर अगाडि जान सक्नुपर्छ भन्ने मेरो सुझाव हो।
हो।
हाम्रो पुरानो साथीहरूको त मेरो टिप्पणी के उहाँहरूको क्षमता ज्ञान त्यति थियो, त्यही भनिरहनु भएको छ, त्यसमा हाँस्ने मात्रै हो
अहिले पनि कसरत र एक्सर्साइज गरिरहनु भएको छ कि उहाँहरूले? नेतृत्वको टसल छ, नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने त्यहाँ पनि छ सङ्घर्ष, अन्तर सङ्घर्ष, आन्तरिक सङ्घर्ष छ, तर पनि फेरि वाम एकता भनेर रटान गरिरहनु भएको छ कि यसले यो वाम रटान चाहिँ कतिको सान्दर्भिक छ भन्नु खोजेँ मैले, जायज यो इस्यु अहिले समय हुन्छ ठिकठाक बेमौसमी
होइन। उहाँहरूले गर्ने कुरो होइन, म त त्यसले अब काम दिँदैन होइन। ज्ञान विज्ञान र विचारको पहिले विकास गर्नु पऱ्यो क्या।
ए
नीतिगत रूपमा तपाईँले समाज कहाँ पुग्यो, विश्व कहाँ पुग्यो, नेपाल कहाँ छ, यसका अन्तर्विरोध के हुन् र यसका चाहिँ सम्भावना के छ भन्ने कुरो र पर्गेलेर नीति खोजेर जाँदा एउटा ठाउँमा पुग्छ। अब त्यो बारे चाहिँ अध्ययन नगर्ने अनि हिजोकै त्यही शास्त्रभित्र मार्क्सले के लेख्नु भएको थियो, अनि त्यो मार्क्सले यसो भन्नुभएको थियो, माओले यसो भन्नुभएको थियो, स्टालिनले त्यही भन्नुभएको थियो भने धर्मगुरुहरूले जुन आफ्नो धर्मशास्त्रभित्र बस्छन् उहाँहरू त्यही गरेसम्म त के होइन, त्यसले त धेरै भयो नि थोरै नि कहाँ पुगिन्छ त नि भन्नु, कहीँ पुगिँदैन।
ठुङ्गिरहने त्यसैलाई भने काहीँ पुग्दैन। त्यसो भए यी वामपन्थीहरू नेपालमा कम्युनिस्टहरू वामपन्थीहरू छन्, किनकि केही नेताले, म नाम लिन चाहिनँ, कम्युनिस्ट नेताले बोल्नुभयो कि कम्युनिस्ट र कम्युनिस्ट पार्टी र वामपन्थी पार्टी छैन, दुई चारजना वामपन्थी नेताहरू छन् मात्रै भन्नुभयो कि उहाँले।
त्यो त म त्यतैमा टिप्पणी गर्ने समय खेर त्यता नफालौँ, त्यो युग पुरानो भयो क्या।
त्यो स्थितिमा ए पुरानो भयो त्यसो भए
वामपन्थ दक्षिणपन्थ, वाम र दक्षिणपन्थ सधैँ हुन्छ। मैले तपाईँलाई भने गतिका नियम हुन् यिनीहरू क्या नि। जब यो त चाहिँ
छलाङ मार्नु पर्यो।
विभिन्न रेखामा चाहिँ अगाडि बढ्छ, यो त बाङ्गोटिङ्गो हुँदैन, अगाडि बढ्छ, सरल रेखामा त चिज जाँदैन। त्यसैले तपाईँ अलिकति यता ढल्कनु छ, अलिक छिटो जाउँ भनेको चाहिँ वाम भने हो है, केही समय चाहिँ अलिक बलियो बनाऊँ र अलिक बिस्तारै जाउँ है भने चाहिँ दक्षिण भने हो। त्यसैले तपाईँले चाहिँ कहिले सुस्त कहिले मन्द हुँदैन, अगाडि जानुपर्छ यात्रा त। त्यसले एउटै कुदेको छु भन्छु, अर्को चाहिँ हिँड्दै घसरिन्छु मात्रै भनेर त हुँदैन। त्यसैले उहाँहरूले पहिले त्यो चिन्तन र सोचलाई उहाँहरूले सच्याउनुपर्छ। तैपनि अब उहाँहरूले केही नभनौँ, आफ्नो कालखण्ड त गर्नुभयो त, म त उहाँको सम्मान गर्छु। कोही 14 वर्ष जेल बस्नु भएको छ, कोही त्यत्रो भूमिगत हुनुभएको छ, उहाँहरूको उच्च सम्मान छ।
ए तपाईँका साथीहरू
अब तपाईँहरू चाहिँ त्यसैलाई हामी सम्मान छ, तपाईँहरू बस्नुहोस् र नयाँ पुस्ता जसरी आएको छ उहाँहरूले सहयोग गर्नुहोस् र म चाहिँ सहयोग गर्छु भन्ने मेरो उहाँहरूलाई आग्रह थियो।
हजुर, तर उहाँहरू अझ पनि राजनीतिमा छाइरहौँ, स्थापित भइरहौँ होइन, अझ पनि हाम्रो नेतृत्व चलिरहोस् भन्ने खालको त्यो हुटुटी देखिन्छ।
होइन, त्यो राख्न त पाइन्छ, होइन, त्यो राख्न पाइन्छ
तपाईँले जसरी त्यागको राजनीति गर्नुभएको छ नि, युवा पुस्तालाई अगाडि बढाउनुपर्छ भन्ने तपाईँले जसरी बोलिरहनु भएको छ नि, तपाईँका साथीहरूमा त्यो आवाज आएको छैन क्या, त्यो फिलिङ्स आएको छैन।
होइन। त्यसैले यसको मूल्याङ्कन त अब जनताले गर्छ। लोकतन्त्रमा त मैले भनेको भएर जम्मै ठिक, उहाँहरूले भनेको जम्मै बेठिक भन्ने त जनताले त फैसला गर्छ नि त।
हजुर, कम्युनिस्टहरू तङ्ग्रिन्छन् त्यसो भए मुलुकको राजनीतिमा फेरि पनि हिजोका त्यो शक्ति थियो नि, कम्युनिस्ट वामपन्थी भने त्यो ओजन, अस्तित्व, त्यो प्रतिष्ठा, गरिमा त्यो फेरि फिर्ता गर्न सक्छ?
अहिले घटनाले देखायो नि होइन, फिर्ता होइन, मैले अझै तपाईँले बुझाउन सकिनँ कि होइन, यो नदीको प्रवाह हो क्या, उही कुरो दोहोरिन्न क्या।
हजुर हजुर।
पहिले एउटा त प्रसिद्ध दार्शनिकले भनेका छन्, तपाईँले एउटै खोलो दुईचोटि तर्न सक्नुहुन्न, किन त पानी त बगेर गइसकेको हुन्छ, त एकचोटि तर्ने हो त्यो खोलो भने जस्तै एउटा कालखण्डमा भएका कुरा त्यो कालखण्डलाई ठिक थियो।
ए ए
अब हामी समाज अर्को ठाउँ पुग्यो, संसार अर्को ठाउँ पुग्यो, उही पुरानै कुरा गरेर त कहीँ पुगिँदैन। त्यसले बुझ्ने ज्ञानी मान्छेले यो कुरालाई बुझेर पहिले नै चाहिँ आफूलाई समयानुकूल रूपान्तरण गर्दै लिएर जान्छ। अब नबुझ्ने मान्छे, अहङ्कारी मान्छे, दम्बी मान्छे चाहिँ मै पुरानो कुरा मेरै ठिक थियो भनेर अब बस्छ, इतिहासले त्यसलाई पाखा लाउँछ।
कहिले यता कुद्छ, कहिले उता कुद्छ, कहिले वामपन्थी भन्छ, कहिले के भन्छ, कहिले एकता भने यसरी अल्मलाएर राख्छ होइन।
इतिहासको नियम त्यही।
त बुझ्नु चाहिँ पर्यो त्यसो भए
समयअनुकूल अगाडि बढ्न सक्नुपर्छ। विचार, मूलत विचारको विकास गरेर, नीति कार्यक्रमको विकास गरेर अनि सङ्गठन नीति नेतृत्वलाई त्यही समयअनुकूल लानुभयो भने हुनसक्छ, नत्र फेरि उही पुरानै कुरा, पुरानै विचार, पुरानै मान्छे एक ठाउँमा जम्मिएर नयाँ चिज हुन्छ भन्ने त विज्ञानसँग त्यसले मेल खाँदैन।
शैली भने त्यो अपेक्षा छैन। त्यसो भए पुराना मान्छे मिल्यो नयाँ चिज आउँछ भन्ने कुरा चाहिँ
अनि त्यो त विज्ञानको नियमै होइन नि, त्यो कहीँ पनि नभएको कुरो यहाँ कसरी हुन्छ
अब नयाँतिर लागौँ। अब नयाँसँग त हामीले भन्दा पनि जनताको ठुलो भरोसा, त्यति धेरै भारी मध्ये र यो त एउटा भनौँ तुफान आयो क्या, अनपेक्षित मत प्राप्त गरेको छ। राजसभा आफैले पनि भन्छ यसले चाहिँ बोक्न सक्छ नि है,
होइन। सुन्नु, यो जनताले चाहिँ मैले जुन 10 वर्षदेखि जुन पहिलेदेखि जुन भनेको थिएँ, अब चाहिँ सुशासन
किनकि माओवादी हुँदा तपाईँले पनि यो प्रकारको मत पाउनु भएको थियो कि।
अनि त्यो मात्रै होइन क्या, त्यो चरण पुरा भइसकेपछि अब विकास र समृद्धिको निम्ति नयाँ ढङ्गको राजनीति गर्नुपर्छ भन्ने जुन कुरा थियो, त्यसको आवश्यकता बोध अब जनताले गर्यो र पुरानै दल र पुरानै नेताहरू पटक पटक सत्तामा बसेर पनि कुनै पनि तात्विक परिवर्तन ल्याउन सक्नु भएन भन्ने कुरा बुझेर यो लहर चाहिँ अहिले चाहिँ आएको हो। त्यसैले अब उहाँ नयाँ साथीहरूलाई चाहिँ मेरो सल्लाह सुझाव चाहिँ के हो भने उहाँहरूले फेरि अब अरूलाई गाली गर्ने अरू गरेर बस्ने होइन, अब चाहिँ होइन, अब
प्रतिशोधको राजनीति गर्नु भएन, आरोप त यो लागेछ नि त।
होइन, त्यसले उहाँले चाहिँ उहाँहरू आफ्नो ठुलो जिम्मेवारी छ नि, जिम्मेवारी चाहिँ आफ्नो काम गर्दै जानुपर्छ भन्नेले भन्छन्, फेरि आलोचना गर्ने गर्छन्, त्यसलाई चाहिँ ठुलो कुरो मान्न हुँदैन। तर उहाँहरू सफल हुनुहोस् भन्ने नै मेरो आग्रह हो। र फेरि वैकल्पिक राजनीति भनेको एउटा मात्रै हुन्छ भन्ने होइन, त्यो कुरामा फेरि नपर्नुहोस् क्या नि।
ओ
बहुदलीय लोकतन्त्र हो यो त, जस्तै वाम र दक्षिण यी प्रवृत्ति त हुन्छन्, मध्य यस्ता प्रवृत्ति हुन्छन्।
हजुर,
अब फेरि हाम्रो हिमाल पहाड तराई मधेसको जुन मनोविज्ञान छ, धनी र गरिबको जुन जुन अवस्था छ, भारत र चिन जस्ता ठुला देशको बिचमा हामी छौँ, यसको सन्तुलन मिलाएर अगाडि जाने कुरा छ होइन। यस्ता विषयमा त मतभिन्नताहरू हुन सक्छन्, त्यसैले आफ्नो सोचअनुसार अलग अलग पार्टीहरू हुन सक्छन्, तर नयाँ पार्टीहरू आउन् र अहिले तत्काल चाहिँ जुन राष्ट्रसभा आएको छ यसले आफ्नो कार्यकाल चाहिँ पुरा गरोस् भन्ने मेरो चाहिँ शुभेच्छा हो।
हजुर हजुर हजुर। चुनौती चाहिँ के देख्नुहुन्छ नयाँलाई?
चुनौती त हेर्नु, अब हामी संसारको करिब करिब पिँधमा छौँ विकासको सन्दर्भमा हेर्नुभयो भने एउटा बडो दुःख, त्यो त हाम्रो प्रति व्यक्ति आम्दानी हेर्नु त विश्वको $14,000 छ, हाम्रो 1400 छ,
पितमै छौँ है, कस्तो निराशाको कुरा गर्नुभयो डाक्टर साहब।
औसतभन्दा 10 गुणा तल छौँ। त्यसबाट बुझ्नु न, हामी विश्वका 20-25वटा सबभन्दा पिँधमा भएका देशमध्येमा हामी पर्छौँ।
अह
225-20 देशमध्येमा पिँधका 20-25वटा देशमध्येमा हामी पर्छौँ, यसैबाट थाहा भयो नि त त्यो हामी कहाँ छौँ भन्ने कुरो। अब यहाँबाट कमसेकम मध्यम स्तरसम्म त पुग्नु पऱ्यो नि, उच्चमा पुग्नु त समय लाग्ला, ल 10, 15, 20 वर्षमा मध्यममा पुग्ने अनि 20-30 वर्षसम्म चाहिँ उच्चमा पुग्ने लक्ष्य राखेर काम गर्नु छ।
त्यसो गर्नलाई चाहिँ अब यो जुन वैकल्पिक शक्तिको रूपमा साथीहरू चाहिँ आउनु भएको छ, खास अहिले राष्ट्रसभाको नेतृत्व छ, उहाँहरूले त्यसलाई होइन कसरी छिटो दौड्ने क्या, उहाँ त कचुवा गतिले त हुँदैन, अलि उफ्रने र उड्ने गतिमा जानुपर्छ, त्यो कसरी जाने त्यो नीति बनाउनुहोस् भन्ने मेरो उहाँलाई सुझाव हो।
हजुर। जस्तो स्पिड भनिरहनु भएको छ, कुदिरहेको छु भनिरहनु भएको छ उहाँले, यो बेला शीर्ष नेताहरू पनि पक्राउ गरिरहनु भएको छ सुशासनको लागि भन्दै, यो कदमलाई चाहिँ कस्तो ठान्नुहुन्छ?
यो त विधिले कसैले भ्रष्टाचार गलत काम गरेको छ भने कानुनअनुसार सबैलाई गर्नुपर्छ।
हजुर,
हिजो जुन काखा पाखा लाउने चलन थियो नि, आफ्ना आसेपासेहरूलाई केही नगर्ने अरूलाई गरिन्थ्यो, त्यसै भएको हुनाले अब अहिले चाहिँ विधि अनुसार चाहिँ गएर कसैलाई पनि आफ्नो अर्को नबनिकन गलत काम गर्ने, भ्रष्टाचार गर्ने, राज्य कोषको दोहन गर्ने, समाजलाई देशलाई घाटा गर्ने अरूलाई दण्डित गर्नुपर्छ विधिसम्मत ढङ्गले, खुला ढङ्गले।
यहाँको अनुभव छ है, हुन्छ है राजनीतिमा यो?
र त्यसमा मात्रै अल्झिनुभन्दा त्यो त एउटा काम हुँदै हो, प्रशासन त गरिराख्नुपर्छ, तर सँगै त फेरि विकास र समृद्धि ल्याउने, छिटो प्रत्याभूति गराउने, जनतालाई रोजगारी सिर्जना गर्ने, शिक्षा स्वास्थ्यको प्रत्याभूति सबैलाई गराउने, होइन महिला दलित मधेसीहरू जो अहिले पनि विभेदमा परेका छन्, कानुनमा संविधानमा लेखियो तर व्यवहारमा पाइरहेका छैनन्, त्यसको प्रत्याभूति गराउने, होइन यस्तो कुरामा चाहिँ उहाँहरू बढी केन्द्रित भएर काम गर्नुपर्छ भन्ने मेरो सुझाव।
हजुर। महिलाले अझ पनि त्यो अधिकार प्राप्त गरेका छैनन् होइन, त्यो हिसाबले यो बेलामा अलिकति बलेको विषय भने सुकुम्बासी, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ उहाँले?
त्यो सुकुम्बासी समस्या भनेको त हेर्नु, धनी र गरिब जो हुन्छन् अब समाज सधैँ हुन्छ। फेरि हाम्रो जस्तो कृषि प्रधान अर्थतन्त्र भत्किएर भर्खर औद्योगिक अर्थतन्त्र सुरु भएको छ, गाउँ कृषि प्रधान भनेको त गाउँले अर्थतन्त्र हुन्छ, त्यो भत्किएर चाहिँ त्यसले रोजगारी दिन नसकेपछि मान्छे बाध्य भएर सहरतिर आउँछ।
हजुर।
सहरमा पनि अब रोजगारी उद्योग धन्दाको विकास छैन, केही मान्छे विदेश जान्छन्, सबै विदेश जान त सक्दैनन्। अनि यहाँ आएपछि के गर्ने भने त मान्छे चाहिँ छेउ किनारा नदी किनारा सार्वजनिक जग्गामा बस्नु बाध्य हुन्छ उनीहरू। त्यसैले यो सहरी गरिबहरूको चाहिँ आवासको समस्या हो, यसको चाहिँ हल गर्नुपर्छ भनेर म अर्थमन्त्री प्रधानमन्त्री भएकै बेलादेखि नै उनीहरूको चाहिँ व्यवस्थापन गर्ने त मैले योजना नै बनाएको थिएँ, त्यो मैले उहाँहरूले भनेको पछि देखाएको पनि छु।
हजुर हजुर।
त्यसैले चाहिँ व्यवस्थित त गर्नुपर्छ, तर चाहिँ उहाँहरूले बस्ने ठाउँ त दिनु पऱ्यो नि त, त्यो बस्ने ठाउँ नदिइकन विस्थापित गर्नु त भएन।
यो सरकारलाई पनि यहाँले हजुर, जस्तो यहाँ प्रधानमन्त्री हुँदाखेरि जुन योजना बनाउनु भएको थियो नि सुकुम्बासीको सवालमा, अहिलेका प्रधानमन्त्रीज्यूलाई तपाईँले त्यो दिनुभएको थियो?
अनि यो त मैले त सुरुदेखि नै उहाँले दिइराखेको छु। र यो जस्तै इचङ्गु नारायणमा जुन फ्ल्याटहरू बनाएको थियो, त्यो चाहिँ करिब 200-300 परिवार बस्ने त्यहाँ ठाउँ पनि छ, त्यो चाहिँ उहाँले राख्छु भन्ने थियो, कस्तो भएको छ।
हजुर। ओ कहाँ स्थानान्तरण गर्ने भन्ने कुरा होला
त्यसरी विभिन्न ठाउँमा त्यसो गरेको भने जुन सार्वजनिक जग्गाहरू छन् अथवा जुन सुकुम्बासी हटेकै ठाउँहरू छन् त्यहाँ नै चाहिँ फ्ल्याटहरू चाहिँ बनाएर उनीहरूलाई चाहिँ किस्ताबन्दीमा ल तपाईँहरू चाहिँ कमाउँदै तिर्दै जानुहोस् भने दिए भइहाल्छ।
छन्,
संसारभरि गरी नै त्यही हो। बम्बई जस्ता रियो डी जानेरो भन्ने ठुल्ठुला जुन सहरहरू छन् त्यहाँ चाहिँ करोडौँ त्यस्ता मान्छेहरूलाई त्यसरी स्थापित गरिएको छ।
तर सरकारले त निकै भारी बनाएको छ नि सुकुम्बासी समस्या। फेरि उसले त उठाउनु त उठायो, होल्डिङ सेन्टरमा राख्यो, फेरि 25,000 दिने, फेरि कहाँ लाने भन्ने खालको अर्को समस्या छ।
त्यसो भएर त्यसको व्यवस्थापन सँगै गर्नु पऱ्यो क्या नि, हटाएर मात्रै हुँदैन।
ओ विस्थापन होइन, व्यवस्थापन गर्नु पर्यो।
अनि विस्थापन त समस्या होइन नि, अनि यो त फोहोर फ्याँके होइन, मान्छे जीवित प्राणीहरूको समस्या त समाधान गर्ने होइन, फोहोर भयो पो एक ठाउँको फोहोर लगाएर अन्त लगाएर गाडौँ भन्ने कुरा, यो त मान्छे हो नि यिनीहरू त, मान्छेको त हल गर्नु पऱ्यो नि।
हो हो, त्यो हिसाबले हो नि। त्यही सुकुम्बासीको भोटले सरकारमा जाने, सत्तामा जाने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, सांसद बन्ने, अनि त्यहाँ गएपछि त्यही सुकुम्बासी लखेट्न त पाइएन नि त,
होइन कसैलाई पनि त्यसो गर्नु पाइएन क्या।
त्यो त अपमान हो।
त्यसरी नियम कानुन अनुसार होइन, हाम्रो संविधानले नै सबैलाई आवासको व्यवस्था भनेको छ होइन, सबैले रोजगारीको सामाजिक सुरक्षाको व्यवस्था, शिक्षा स्वास्थ्य व्यवस्था भनेको छ, त्यो दिनुपर्छ।
हजुर
उहाँहरू गर्दै हुनुहुन्छ, त्यो सुझाव हामीले दिनुपर्छ। र अन्य विषयहरूमा पनि उहाँहरूले राम्रो काम गर्ला राम्रो भन्ने, कमजोरी भएकोमा पुगेन है भनेर सच्याउने काम हामीले गर्नुपर्छ।
हजुर। जस्तो पेट्रोलहरूको मूल्य पनि घटाएको छ सरकारले, यो राम्रो काम हो होइन, यो प्रशंसा पनि भयो। प्रशंसा हुँदै गर्दाखेरि फेरि त्यो पेट्रोल पम्पहरू बन्द हुन थाल्यो कि फेरि
अब पेट्रोलियम पदार्थ त हामी विदेशबाट आयात गरेर हामी बाध्य छौँ।
यो के बेचौलाको?
हेर्नुहोस्, अब उता चाहिँ बढ्दाखेरि यहाँ पनि बढ्छ, उता घट्दा यहाँ पनि घट्छ।
हजुर
त्यो त यहाँको सरकारको नीतिभन्दा पनि अन्तर्राष्ट्रिय अर्थतन्त्रले चाहिँ निर्धारित गरेको कुरा हो।
हजुर,
त्यसो हुँदाखेरि चाहिँ ठिक ढङ्गले कार्यान्वयन चाहिँ यहाँ गर्नु पऱ्यो, कार्यान्वयन गर्नु पऱ्यो र जनताले पनि त्यो कुरा बुझ्नु पऱ्यो, बिल्कुल बुझ्नु पऱ्यो।
जनजीविकालाई सहज बनाउनु पर्यो होइन, त्यो हिसाबले। अब यो बजेट
बढ्दाखेरि बढ्ने, घट्दाखेरि घट्ने त बजारको नियम नै हो, अब हाम्रो हातमा छैन।
हो
भोलि हाम्रो विद्युत उत्पादन गरौँ, हामी आफैले नै सप्लाई घर घरमा चाहिँ बिजुली पकाएर खाने, सबै थोक काम गर्ने भयो भने बेग्लै कुरा हो।
हो
त्यो नभएसम्म त यस्तो उतार चढाव हुन्छ। यसलाई चाहिँ राज्यले चाहिँ नियमन गरेर जनतालाई चाहिँ फेरि सङ्कटमा पर्न नदिने व्यवस्था गर्नुपर्छ।
जस्तो अब बजेट यो अगाडिको विषय भयो, तर पनि कार्यान्वयनको विषय चाहिँ चुनौतीको पाटो हो। कार्यान्वयनमा हामी जहिले पनि एकदमै कमजोर देखिएका छौँ, यसलाई चाहिँ कसरी के सुझाव दिनुहुन्छ?
अनि त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा पाटो हो, त्यो राज्यको अङ्ग बलियो बनाउने सुशासनले गर्ने हो। तर त्योभन्दा पनि मेरो चाहिँ अझै उहाँहरूले सुझाव, मैले अर्थमन्त्रीजीलाई पनि सुझाव दिएको थिएँ, मैले संसदमा पनि बोलेको थिएँ, त्यो चाहिँ हामीले चल्ते चलाते भन्छ नि, हिजोको जस्तै ढाँचामा गएर हामीले एउटा उफ्रने ढङ्गले जानु पऱ्यो।
हो
मैले अर्थमन्त्री छँदाखेरि पनि घस्रने तरिकाले होइन, उफ्रने तरिकाले अर्थतन्त्र लानुपर्छ भनेको थिएँ। त्यसैले कसरी हामीले हाम्रो अर्थतन्त्रलाई चाहिँ कमी केही वर्षभित्र चाहिँ दोब्बर बनाउने, त्यसपछि फेरि त्यसलाई चाहिँ चौबर बनाउने, त्यसरी फड्को हान्ने ढङ्गले गयौँ भने बल्ल यो गरिबी हटेर हामी समृद्धिमा जान्छौँ।
हजुर। अह अह अँ हजुर हजुर।
तर एक क्रमशः यही बाटो मात्रै हिँड्यो भने त ढिलो हुन्छ। त्यसले नीति र योजना बनाउँदाखेरि नै तपाईँहरूले नै त्यसरी चाहिँ फड्को हान्ने ढङ्गले बनाउनुहोस् भन्ने मेरो सुझाव हो।
अह
अब अहिले त बिचबिचको आएको छ, तर गर्छौँ भन्ने उहाँहरूको छ, हेरौँ।
परम्परा ढङ्गले चलेर चाहिँ बजेटको कार्यान्वयन हुँदैन, अलिक फरक ढङ्गले उफ्रिनु
कार्यान्वयन मात्रै नभन्नु, कार्यान्वयन मात्रै नभन्नु, तपाईँहरू पनि यो प्रश्न त कार्यान्वयन मात्रै कुरा गर्नु। पहिले बन्दैमा चाहिँ हाम्रो चाहिँ देशको आवश्यकता के हो, हाम्रो क्षमता कति हो, हामी पुग्नुपर्ने ठाउँ कहाँ हो भन्ने आधारमा पहिले चाहिँ योजना बनाउने हो, नीति बनाउने हो, त्यसको आधारमा चाहिँ बजेट विनियोजन गर्ने अनि कार्यान्वयन गर्ने हो क्या।
हजुर। अँ अँ जाँदा जाँदै डाक्टर साहब एउटा जनताको प्रश्न प्राप्त भएको छ, लालीगुराँस र यो शान्ति राष्ट्रबारे चाहिँ के थोरै बताइदिनुहोस् न, यो जिज्ञासा छ क्या।
ती तिनवटा कुरा जोडिया हुन्छ हो। मैले के भनेको भने राजनीति, अर्थनीति र कुटनीति अन्तर्सम्बन्धित हुन्छन्। अब राजनीति र अर्थनीतिको कुरा त हामीले गऱ्यौँ। अब कुटनीति भनेको चाहिँ अब दुई ठुला देशको बिचमा हामी छौँ, विश्व पनि व्यवस्थामा ठुलो परिवर्तन आउँदैछ र भारत र चिनको बिचको चाहिँ एउटा दुई ढुङ्गाको तरुल भनेर हामी सुरुदेखि नै पृथ्वीनारायण शाहको पालादेखि हामी भन्दै आयौँ।
हजुर।
तर अब त त्यो दुई ढुङ्गा मात्रै होइन, यिनीहरू आफै ठुलो शक्ति बन्दैछन्। अब चिन पहिलो शक्ति, अमेरिका दोस्रो शक्ति, भारत तेस्रो शक्ति बन्छ अब 10 वर्षपछि भन्ने प्रक्षेपण छ।
ए
यस्तो अवस्थामा पहिलो र तेस्रो शक्तिको बिचमा नेपाल हुनु भनेको त हाम्रो धेरै खुसीको कुरा हो। त्यसको लाभ त अब हामी ढुङ्गा जस्तो भएर तरुल जस्तो थेचिएर अब हामी बस्ने होइन, अब हामी पनि गुराँस जस्तो फुल्ने ढङ्गले चाहिँ सोच बनाउनुपर्छ र दुईवटा छिमेकीसँग चाहिँ थिचिने होइन, यिनीहरूको बिचमा एउटा गतिशील पुल बनाएर हामी जोडिनुपर्छ। र त्यसको निम्ति चाहिँ अब हामीले चाहिँ अब उहाँहरूसँग झैझगडा गर्नु पनि छैन, हामीले गरेर चाहिँ हामीले फाइदा पनि हुँदैन। त्यसैले हामी चाहिँ शान्ति राज्य भएर चाहिँ एउटा चाहिँ हामी बस्न चाहिँ हामी चाहन्छौँ भनेर मैले चाहिँ यसरी तिनवटा अवधारणा, एउटा चाहिँ हामीले चाहिँ ढुङ्गा तरुलको रूपमा नबुझौँ वा हामीले एउटा गुलाबको रूपमा बुझौँ, सकारात्मक ढङ्गले बुझौँ।
हजुर। हो हो हो।
दोस्रो कुरा चाहिँ हामी दुईवटा देशको बिचमा चाहिँ चेपिने होइन, जोडिने ढङ्गले चाहिँ एउटा पुलको रूपमा काम गरौँ। तेस्रो चाहिँ हाम्रो देश चाहिँ अब कुनै झैझगडामा आन्तरिक रूपमा पनि अब हामी झैझगडा गर्नु छैन, बाह्य पनि कसैमा हामी लड्दैनौँ, हामी एउटा शान्ति देश भएर चाहिँ हामी चाहिँ बस्न चाहिँ हामी चाहन्छौँ।
हजुर।
यसरी चाहिँ जाँदा नै नेपालको चाहिँ छिटो विकास र समृद्धि हुन्छ र यो 21औँ शताब्दीमा चाहिँ नेपालीहरू चाहिँ विश्वमा चाहिँ शिर उच्च गरेर बाँच्छन् भन्ने चाहिँ यो सुझाव चाहिँ मैले अस्तिको चाहिँ त्यो व्याख्यानमा दिएको
अँ अँ यो सरकारसँग पनि पुर्याउनु भयो यो सुझाव आयोजना यो कार्यक्रम।
होइन। उहाँहरूले नै आयोजना गरेर, परराष्ट्र मन्त्रालय आयोजना गरे हो, मन्त्रीहरू सबै त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूले नै त्यसलाई सुझाव लिनुभएको छ, गर्नुपर्छ भन्ने मेरो बहस हो होइन, यो सार्वजनिक बहस पनि होस्।
ओ हो हो जस ग्रहण गर्नु भएको छ उहाँहरूले।
अनि यो बिम्ब पनि अब हामी तरुल होइन, हामी फुल्ने भन्ने जसरी जाउँ, सकारात्मक ढङ्गले सोचौँ कि हिजो चाहिँ हामी चाहिँ खाइदिइहाल्छ कि चेपिहाल्छौँ कि कसरी बस्ने भन्ने अन्तर्मुखी खालको सोच थियो।
हजुर। ओ किनकि यो के हो भन्ने खालको। अँ
अब त हामी त बाहिर फैलिन्छ, यो त डिजिटल प्रविधि एआईको जमाना छ, खुम्चिएर बसेर त हुँदैन, अब त हामी फक्रिएर फैलिएर जानुपर्छ भन्ने अर्थमा गुराँसको बिम्ब र जोडिनुपर्छ है।
अँ अँ
अब चाहिँ हामी चाहिँ तरुल छैन अब हामी भन्नको निम्ति चाहिँ गतिशील पुलको बिम्ब र चाहिँ अब हामी चाहिँ एउटा मानव जातिलाई नै वसुधैव कुटुम्बकमको चाहिँ नारा दिएर लुम्बिनी बुद्ध जन्मेको देशको हुनुको नाताले शान्तिको चाहिँ एउटा अगुवाको रूपमा नेपाललाई प्रस्तुत गर्दाखेरि नै हाम्रो हित हुन्छ भनेर यो अवधारणा मैले प्रस्तुत गरेको। यसबारेमा चाहिँ व्यापक विमर्श होस् र राज्यले पनि नीति अपनाओस् भन्ने मेरो आग्रह हो।
अँ यो बाटोमा चाहिँ मुलुक जान पनि अनिवार्य छ, आजको आवश्यकता पनि हो, समयको माग पनि हो।
मलाई त्यही लाग्छ, अहिलेको समयको माग त्यही हो, त्यता जानुपर्छ ढिलो चाँडो।
हजुर।
यसमा चाहिँ कुनै दलको आग्रह होइन, यो देशको राष्ट्रिय नीति बनाउनुपर्छ। सबैले, सबै दलहरूले, सबै नागरिकहरूले एउटा सहमति कायम गरेर देशलाई त्यता लानेतिर प्रयत्न गर्नुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
ल, यहाँलाई पनि विचार राख्ने अवसर दिनुभयो, धेरै धन्यवाद।
हस्, कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ पूर्व प्रधानमन्त्री तथा मुलुकका प्रभावशाली नेता, पुराना नेता, राजनीतिज्ञ हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराईज्यू। उहाँसँग विशेष गरी मुलुकको वर्तमान राजनीति र उहाँले पनि अहिले दुई तिनवटा एजेन्डाहरू सार्वजनिक गर्नुभएको छ, त्यसमा चाहिँ देश कसरी अगाडि बढ्नुपर्छ, राज्यले खेल्नुपर्ने भूमिका, सरकारले खेल्नुपर्ने भूमिका लगायतका विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि साथी पनि।